ग्रहदोष। गोनु झाका कथा। गोनु झालाई राजपरिवारले अदालतमा नियुक्त गरेका थिए। सारा गाउँलाई गोनु झामा गर्व थियो। उनले त्यो गाउँको नाम उच्च जो बनाएका थिए। सबैले गोनु झालाई बधाई दिए। तब गोनु झाले यो पनि सोचे कि गाउँलेहरूको यो खुसीमा भोजको आयोजना गरिनुपर्छ। अब पैसाको पनि कमी थिएन। पुरस्कारमा धेरै पैसा पाएका थिए। त्यसको भोलिपल्टै माता भगवतीको जागरणको आयोजना गरियो र नजिकैका गाउँहरूबाट मानिसहरू भोजको लागि आए। गोनु झा सबैलाई स्वागत गर्दै थिए। उनको घरमा धेरै गतिविधि चलिरहेको थियो। चहलपहल ज्यादै थियो। साँझ ढल्किसकेको थियो। गाउँ बाहिरबाट आएका आफन्तहरू धेरै थिए। रात छिप्पिन लागिसकेको थियो। अझै केही मानिसहरू उनको घरमै थिए। अर्कोतर्फ घुरिया र उनको चोर मण्डली गाउँ बाहिर एक भग्नावशेषमा बसेर गफ गर्दै थिए। गोनु झालाई हेर त, कसरी उसले आफ्नो दिमागको बलमा पैसा कमायो र अदालतमा नियुक्ति पनि पायो। गुरुले बिर्सिनु भयो जस्तो लाग्छ। उसको बुद्धिको बलमा उसले हामीबाट आफ्नो खेत कसरी खनेको थियो, जबकि मजदुरहरू भेटिएका थिएनन्। हामीलाई सित्तैमा काम गरा, एउटा साथीले भन्यो। त्यो दिन सम्झँदा मेरो रगत उम्लिन्छ। गोनु झाले कसरी हामीलाई उल्लु बनायो। उसले घरमा कोदालो खनेको देखेर धोका खाए नि, घुरियाले भन्यो। उसले त एउटा सानो खाडल मात्र खनेको थियो र त्यसमा कोदालो चलाइरहेको थियो। मैले बुझेँ कि उसले पुरै घर खनिरहेको छ। हो हो गुरु, हामीलाई त्यसले बेवकुफ बनाएको थियो। यदि म मेरो बसमा भएको भए त्यसलाई यस्तो पाठ सिकाउँछु कि सबै चतुराई बिर्सियोस्। तर के गर्ने, हामी चोरी बाहेक केही गर्न जान्दैनौँ। अब त्यसो भए उनको घरमा धेरै सामान छ, चोर्नुपर्छ, एक चोर साथीले भन्यो। अँ त आजै सारा गाउँमा भोज खाएर मस्तले आफ्नो घरमा सुत्न जान्छन्, यही हो मौका, अर्कोले थप्यो। गुरु, यही हो मौका। आज उनी दिनभर काममा व्यस्त थिए र असाध्यै थकित भएको हुनुपर्छ। पति र पत्नी दुवै निन्द्राको कारणले थकित हुनेछन्। हामी राम्रो काम गर्न सक्छौँ, घुरियाले भने। अब जाउँ चोर्न। गोनु झा सुतेको छ कि छैन हेरौँ। ए भाइहरू, अर्का साथीले भने, तर याद गर, हामी एक बुद्धिमान मानिसको घर चोर्न जाँदैछौँ। त्यो मानिसले सुईको पनि पाउन हुँदैन, नत्र चौपट हुनेछ। उसले सपनामा पनि सोचेको हुन्न आज चोरी हुँदैछ भनेर। ऊ थाकेर निदाएको हुनुपर्छ। अन्तत सबैजना त्यहाँबाट गोनु झाको घरतिर गए। जब उनीहरू गाउँभित्र पसे, पुरै गाउँ सुतिरहेको थियो, तर गोनु झाको घरमा लालटिन अझै बलिरहेको थियो। गोनु झा अझै जागा छ जस्तो लाग्छ, घुरियाले चिन्तित स्वरमा भने। केही बेरपछि सुतिहाल्छ नि, अर्कोले भन्यो। त्यसो भए हामी लुकौँ, यदि कसैले देख्यो भने मार्छन्। उनीहरू गोनु झाको फुलबारीमा लुके। त्यहाँबाट उनको घरको आवाज सुन्न सकिन्थ्यो। सबैजना त्यो फुलको आडमा लुके। त्यहाँ फुलको बाक्लो झारी थियो। गोनु झाको घरबाट कुराकानीको आवाज अझै आइरहेको थियो। अब तपाईँ पनि आराम गर्नुहोस् झाजी, एउटा आवाज आयो। हामी पनि जान्छौँ। तपाईँ 2 दिनदेखि थकित हुनुहुन्छ। तपाईँ यहाँ आराम गरे हुन्न गुरु, गोनु झाको आवाज आयो। होइन झाजी, अलि टाढा जानुपर्छ, म जान्छु। तब गोनु झा र अर्का एक व्यक्ति घरबाट बाहिर आए। ती व्यक्तिलाई घुरिया र उनका साथीहरूले चिनेका थिए। उनी गणेश झा थिए। छिमेकी गाउँका एक सेठ थिए, गोनु झाको सबैभन्दा मिल्ने साथी। गोनु झा आफ्ना साथीलाई केही टाढा गएपछि बिदा गरी घरतिर फर्किए। अचानक उनी रोकिए। गोनु झाले फुलबारीमा चलेको महसुस गरे। त्यसपछि उनी ढोकामा पुगे। अरे सुन त, ऊ चर्को स्वरमा कराए। के भो? श्रीमतीको आवाज भित्रबाट आयो। अब सबैजना गए। पण्डितजीले भनेका छन् कि हामीले ग्रह दोषको रोकथाम तब गर्नुपर्छ जब हामी घरमा पति पत्नी र भाइ भोनो मात्र हुन्छौँ, उसले भन्यो। ग्रह दोष? कस्तो ग्रह दोष? श्रीमतीले सोधिन्। हे भगवान, तिमी पनि धेरै छिटो बिर्सिने भइछौ। यस्तो लाग्छ कि 2 दिनको थकानले तिमीलाई बिर्सिने बानी पारेछ। हतार गर, एक दिनदेखि कम्मर सिधा छैन र तपाईँ मजा गर्नुहुन्छ। यो मजाक होइन, हाम्रो ग्रहमा केही दोष छ, मिश्रजीले मलाई भन्नुभएको। अब उहाँको वचन झुटो हुन सक्दैन। थकित श्रीमती चिच्याइन् र भित्र ढुङ्गाको थुप्रो र भिजेको गोबर ल्याइन्। गोनु झाले त्यसलाई फुलबारीमा फ्याँक्न थाले। साथसाथै उनी आफ्नो मन्त्र पढ्दै थिए। चाँद चाँदनी चन्द्र चकोर, लौखा यो मक्खन चोर। उसले अन्तिम शब्द चोरलाई धेरै चर्को आवाजमा भन्यो। अर्कोतर्फ घुरिया र उसको चोर समूह समस्यामा परेका थिए। उनीहरू गोबर र ढुङ्गाको शिकार बनिरहेका थिए।
उनीहरू आफ्नो पछाडि घुँडाका बलमा बसेर कठिन साथ चुपचाप बसिरहेका थिए। शरीरभरि ढुङ्गा र गोबरले गर्दा खुब दुखिरहेको र चिलाइरहेको थियो। अब भयो, पण्डितनीले भने। किन, भर्खर 50 त भएको छैन? जाऊ ढुङ्गा अझै लिएर आऊ, कठोरसँग उसले भन्यो। केही त दया गर्नुहोस्, मेरो पुरै शरीर दुखिरहेको छ। यस्तो लाग्छ कि चक्करले म ढल्नेछु। अब मलाई सुत्न दिनुहोस्। सुत्न दिउँ? तिम्रो दिमाग त छ, घरमा ग्रहको दोष छ, तिमीलाई भने सुत्नकै हतार छ। कस्तो दोष? सबैतिर शान्ति नै त छ। तिमी गोबर ल्याउँछौ कि ल्याउँदैनौ? ल्याउँदिन, शरीर थकानले दुखिरहेछ, मलाई मात्र थाहा छ म कसरी उभिएको छु भनेर। हेर, मेरो दिमाग खराब नगर। यदि म रिसाएँ भने मेरो हात उठ्छ, यो दुवैको लागि राम्रो हुने छैन, गोनु झाले रिसाएर भने। हात उठाउने रे? ल उठाएर त हेर, त्यसपछि के हुनेछ हेर्नुहोस्। तपाईँको बुद्धि कसरी बिग्रिएछ? राजदरबारबाट के एउटा पद पाउनु भएको थियो? तपाईँ पागल हुनुभएछ। मलाई पागल भनिस्? तँलाई। तब गोनु झा र उनकी श्रीमती बीच ठुलै झगडा पर्यो। हल्लाखल्ला मचियो। ठुलो आवाजले सारा गाउँ बिउजियो। मानिसहरू उनको घरतिर दौडिएर आए। झाजी, के भयो? यति राति के को लडाइँ हँ? झाजीको दिमाग बिग्रियो, श्रीमती कराउँदै थिइन्। भाइहरू, यो बिल्कुल उनको गल्ती हो, गोनु झाले भने। मेरो? हे राम, कसरी झुट बोल्न सक्नु भएको होला? सुन्नुहोस् भाइहरू, गोनु झाले भने, म ग्रहदोषको लागि पण्डितजीको निर्देशन अनुसार चन्द्रमातिर 108 पटक गोबर फ्याँक्दै थिएँ। उनले गोबर ल्याइरहेकी थिइन्। अहिलेसम्म 50 पटक पनि ल्याएकी छैनन्। म थाकेँ भन्छन्। यी बिचरी 108वटा ढुङ्गा ल्याउन मात्रै गाह्रो हुन्छ भने ढुङ्गा र गोबर खाँदै पनि चुपचाप फुलबारीमा बस्ने मेरा भाइहरूको के दशा होला? घुरिया र उनका साथीहरू स्तब्ध भए। यदि मैले झुट बोलेको हो भने फुलबारीमा बसेका मानिसहरूलाई सोध्नुहोस्, बिचरा कति पीडित छन्। घुरिया र साथीहरू भाग्न खोजेका थिए, तर गाउँलेहरूले पक्रे र उनीहरूलाई धेरै कुटे। भोलिपल्ट उनीहरूलाई पुलिसको जिम्मा लगाइयो। पण्डितनीलाई थाहा भयो कि उनको पति कुनै कारण बिना कुनै कार्य गर्दैनन्। तब उनी सबै रिस बिर्सेर आफ्नो पतिमा गर्व गर्न थालिन्। कथा ग्रहदोष। गोनु झाका कथाहरू प्लेलिस्टको आजको कथा तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हामी गोनु झाका अनेकौं कथाहरू फेरि लिएर आउने नै छौँ। तपाईँको राम्रो नराम्रो प्रतिक्रियाको आशा गर्दछु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।